नमस्ते, म हुँ पवन। हाम्रो लास्ट टाइम इन्जिनियरिङको डे 29को मिनी भ्लगमा सबैलाई स्वागत छ। हिजोको भुइँचालो पछाडि आज पनि म एकदम ड्रेसअप आदि गरेर गएको छु। लगभग 9:30मा चाहिँ टक्कै कलेज पुगेँ। जाँदा एकदम मुटु कामिरहेको थियो, तर सबै बाहिर देख्दा आनन्द लाग्यो। त्यस पछाडि यसो यहाँ साथीलाई भेट भयो। त्यस पछाडि हामी चढ्न थाल्यौँ टप फ्लोरमा। सेकेन्ड इयरको क्लासमा छिर्नुपर्ने छ। कस्तो तनाव छ थर्ड इयरको स्टुडेन्ट भएर। अनि यता हाम्रो भविष्यको कर्णधारहरू सबै आफ्नो ध्यानमा छ। अनि भनेको टक्क आफै चाबी खोल्दै ओर्दैछु, म ल्याबमा गइसकेको छु। अनि गएर यसो डिजाइन इस्टिमेट यताउता के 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 गरेँ। यता केटाहरू कोही मोज गरिरहेछ, कोही गफ हानिरहेछ, यस्तै यस्तै चलिरहेछ। अनि एकछिनमा एउटा क्लास भयो, त्यहाँको क्लिप चाहिँ राखिनँ। त्यस पछाडि हाम्रो ब्रोहरूको डिस्कस चल्दैछ यहाँनिर, देश कसरी बनाउने भनेर। सुरु भयो हाम्रो रियल इन्जिनियरिङ। कचाङ कुचुङ व्हाइट बोर्डभरि यत्रो धेरै डेरिभेसन थियो। म चाहिँ लास्ट बेन्चमा बसेर त्यो पनि हेर्दै भिडियो पनि बनाउँदै बसिरहेको छु। अनि हामी गयौँ प्रेजेन्टेसन सरी हाम्रो क्लासमा। यसो सर अगाडि के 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 धेरै कुरा भन्दै हुनुहुन्थ्यो, सुन्दै गर्दै भ्लग गर्दैछु। अनि एकछिन प्रोजेक्ट सोजेक्ट गरेर मैले टक्क कम्प्युटर बन्द गरिदिएर चाहिँ अब म ल्याबबाट निस्किँदैछु। बाहिर निस्किँदाखेरि त एकदमै रिमरिम पानी परिरहेको थियो। एकछिन बसेँ पानी रहन्छ कि भनेर, तर रहने छाटकाट नभएपछि म ज्याकेटको टोपी सोपी लाएर चाहिँ प्लेनको टिकट काटेर हिँड्दै हिँड्दै जाँदैछु। यस्तै यस्तै तरिकाले चाहिँ आज हाम्रो दिन सकेको छ। अर्को दिन फेरि पनि आउनेछु। हस्, धन्यवाद।